हेलो हाई नमस्ते सम्पूर्ण साथीमा फेरि पनि स्वागत छ सूर्य लक्ष्मणले। आज पनि अर्को नयाँ दिन अनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ आज चाहिँ पल्लो डाँडा गोरुलाई घाँस तानिदिने हालिदिनको लागि चाहिँ म र छोरा जाँदैछौँ। अनि सूर्य चाहिँ बिहानै काममा गइसक्नुभयो साथीहरू। हाम्रो भिडियो के कसो हुन्छ हेरेर साथी देखाउनु होला साथीहरू। हस्ते त चिसोमा नानी किन निस्केको हो? कुद्दैछ साथीहरू, खाली खुट्टा हो अहिले निस्केर कार्टुन हेरेन भनेको त मैले छोराको कपाल काटिदिएको साथीहरू। हामीले चाहिँ साथै नि त अछु भइसक्यो। म चाहिँ सब दिन बोकिसकेँ होइन झोलामा। अब हामी चाहिँ जानु लागेको साथीहरू। एउटा कुरा त भन्नै बिर्सेछु, हिजो चाहिँ हाम्रो चाहिँ सुँगुर भ्याइराखेको थियो साथीहरू होइन, तर मरेर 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 किचाएर किचाएर मोमो भार गरेर है कस्तो सुबानी थियो सुँगुर चाहिँ। अनि के लागेको अरे, अनि हामीलाई फुक्नु लाएर बल्ल बल्ल सन्ता भएर 3टा बाजेको छ साथीहरू, 10वटा पाएकोमा। अनि रहेछ साथीहरू, त्यो पनि किच्चा मार्छ होला। कस्तो माउ त पुरै कुकुर जस्तो टोक्नु आउने है। अनि बल्ल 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 दामी लाइम लाइम र चाहिँ अहिले चाहिँ अलिक सन्ता भएको छ साथीहरू। यो चाहिँ मैले चाहिँ चित्र निकालिदिनु पऱ्यो, हिजो लगाएको थिएँ। शीत झर्छ नि, शीत झर्छ नि त हाम्रोतिर, त्यो भएर। पुरै कुकुर जस्तो गर्छ हौ मेरो सुँगुर त भन। मैले यहाँनिर छाना निकालिदिएको, यो कुकुर जस्तो अझै त 3टा बच्चा आएको छ, त्यो पनि किच्चा मार्छ होला। 10वटा पाएकोमा घाटै घाटा, बुझै बुझ्छ थियो मेरो सुँगुर। सत्येन्द्र कसलाई भन्ला बज्यू भन्नु न। अहिले घाँस दिइसकेछ तर बज्यूले गोठ सारिसक्नु भएछ। गोठ सार्नु भएको मेरो चाहिँ के बेला के गर्छु अब, न घाँस छ, चुट्नु आँट्यो त, ए खस्नु आँट्यो त। ए भाइहरूले चाहिँ अब गोठ सार्नु रहेछ। अप्ठ्यारो गरी बाँध्नु भएछ नि त खोकुल। कार्टुन हेर्दै बस्छ ल, म काम गर्छु, मम्मीले काम गर्छ। सुँगुर चारो उसिनिराखेको फेरि। हात पनि के हो यस्तो छोरो तिम्रो, यहाँ हेर त नि फोन। ए फोन बिना बस्दैन, के गर्नु र, काम गर्नुपर्छ, गाह्रो छ नि हो। ल काम चाहिँ अलि सानो बनाउनु ल। यस्तै छ।
चाहिँ भोलि चाहिँ अल्छी लाग्ने भएर अनि काट्न खोजिरहेको छु। तर कस्तो कपाल खरेर जस्तो जुल्फी भइरहेछ। टोपी चाहिँ नफ्याँकिरहन्छ अहिले ल अनि चाहिँ होइन के खानु खोज्दैछ अहिले नखानेलाई म फेरि टोपी सोपी फुकाएर कार्टुन हेर्दै रहेछ। कस्तो छ साथीहरू काटिदिएको हेर्नु त, सको छ कि छैन हौ मेरो छोरालाई साथीहरू। घरमा चाहिँ नि काम धेरै छ, लुगा धुने, सुँगुर चारो पकाउने, खाना पकाउने धेरै छ होइन। अब गएर चाहिँ हामी चाहिँ के भयो मेमा चाहिँ गर्नेछौँ। हामीले भिडियो यतै गर्नु होला साथीहरू। मेरो चाहिँ यहाँ जुल्फी भएको छ नि, जुल्फी गए पाङ्स भएको छ अन्त यो सबै खसेको थियो कि, खसेको थियो। अनि मेरो पालो हिजो यस्तो गरिदिएको त यस्तो भएको कस्तो हाँसउठ्दो देखिरहेछ। अब घरमा गएर ल, घरमा गएर सुती गर्छौँ नि तिमी आउन। घरमा गएर मेरो छोरालाई बुबु दिन्छु म। मेरो छोरा घरमा गएर नि त, घरमा गएर, घरमा गएर। ओ मेकुरीको छोरा के गर्दैछस् त? मसँग नि खोज्छस्? मेकुरीको छोरा घर जानुपर्छ अब, अहिले दिन्छु दुइटै। साथीहरू साथीले चाहिँ घर बसा गोरुहरू बाई बाई। कति चाहिँ छोडिरहेको छ मैले गोरु घाँस दिइराखेको। साप्तिन रोएर रोएर भार गरेर साथीहरू के भन्नु यस्तो कालो परेको। उस उस यता चाहिँ सुँगुर बिस्किन्छ र म चाहिँ यताबाट आएको के देखाउनु हुँदैन मान्छे। ए मिठो चल्दो रहेछ त। त्यस्तो खेल्नु आउनुहुन्न त छोरो। पुगिवरी चाहिँ यहाँ साप्तेन चाहिँ मैले राखिसकेँ। अनि यहाँ अभिसन पनि आएको रहेछ। हेलो अभिसन,
I love you.
Hello अभिसन अरे के अरे तिम्रो नाम?
I'm Sunday.
अभिसन राई। कति कक्षामा पढ्दैछौ साप्तेन? हेलो। लड्छौ भने नि अहिले फेरि के हुन्छ? मम्मीले के हुन्छ दिन्छ नि नच्छाको। यहाँ चाहिँ फुल फुलिरहेको छ पिङ्क कलर।
अनि के भयो भनेर त यहाँ हुराको छु।
म चाहिँ साथीहरू अहिले बिहान चाहिँ अलिअलि घाम लागिरहेछ नि त, अनि म चाहिँ लुगा धुने छु। अब लुगा चाहिँ पारी हेर्ने थुप्रिरहेको छ। यस्तो छ लुगा चाहिँ साथीहरू। अनि तिमी चाहिँ एक्लै भयौ नि?
दुधै छ त्यहाँ।
पानी नै सिधै गयो। छ्या, लुगा धुनु खालि अप्ठ्यारो छ र। हजुर। ओ साबुन चाहिँ कस्तो खालको छ हौ? कि आधी हुने कि टुक्री झर्ने के? त्यो अलच्छिन साबुन हो यस्तो। हजुर। छोराको मैले एक पारी धोइसकेँ साथीहरू आधी, अनि यो मेरो छ आधी छोराको बेजोड छ यो। मलाई त खै कोसँग छोड्ने हो कि डरै नबाच्छु, मलाई देऊ न, देऊ न, के कराउँदैन? कराउँछ भने म के भन्नु, त्यसो नगर न भन्छु।
तपाईँको ठाउँमा टाउको तपाईँको ठाउँ तपाईँ
कहाँ छ पर? ल पानी नै आउनु छोडी गयो। पानी आउँदै छैन हौ। ल एक भारी लुगा धुँदैछु साथीहरू। लुगा पानी नै सुकिगयो साथीहरू। अनि मैले चाहिँ आधी मात्रै लुगा धोएको छु, धुने छु पानी अलिक फेरि पानी के हो? देखेँ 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 हजुर, देखेँ देखेँ हजुर, देखेँ कोसेलीहरू। लेमालाई कोसेली दिँदै गऱ्यो तिमीले? मलाई के थाहा, मलाई थाहा हुनु पऱ्यो नि तिम्रो खेल्नेहरू चाहिँ। मन्त्री साहब उठिहाल्यो नि।
रमेश कुट्टै खाने हो। कुट्टै खाने हो।
अनि धोइसकेँ साथीहरू, आधी चाहिँ यो भरे त्यो एकछिन भ्यायो भने चाहिँ धुन्छु। अब म चाहिँ खाना खानेछु, तर खाना चाहिँ मैले रोटी बनाइसकेको थिएँ अघि नै पकाएर चारो बसाएको थिएँ। अनि पकाएपछि चाहिँ मैले बसाएको थिएँ पाएको। ल म चाहिँ खाना खानेछु साथीहरू, हेर्दै गर्नु होला। छु जाडो यसरी छ, त्यही भएर भित्र हेर्दैछु दुईजनाले चाहिँ कार्टुन जुम्रो पोलाउँछ है साथीहरू। यहाँ चाहिँ साथीहरू तरकारी पाकिरहेछ है, मासु मैले चाहिँ पकाइरहेको थिएँ साथीहरू। यहाँ साथीहरू अब नाम खाने कि होइन? खाने बोटीमा साथीले थालमा दिनुपर्छ, जान्दैन बोटीमा। हामीले चाहिँ बोटीमा जान्दैन रहेछ, फेरि चाहिँ थालमा जान्दैन रहेछ।
जान्छ जस्तो छ चाहिँ ल न होइन। यहाँनिर साथीहरू खुट्टा, ओइ अहिले म खुट्टा फेरि माम खाने हजुरलाई यहाँनिर ल। तिमी पिरामा बस्छ, खोइ पिरा उपर पिरा रहेछ, यहाँनिर बस। अँ भन्न त हजुर खोइ आयो होला हौ, म हेरेकै छुइनँ। भात खानु लागेको अब। ल ए ल ल, के भयो? नखाने साग? नखाने? हात धुनु पर्दैन थियो। चाप्नेलाई चाहिँ यहाँनिर फाल्टो राखेको कि यिनीहरूलाई, चाप्ने उसको दादाको भात खोसी खान्छ र। आम्मा हेर न यो त खालि मासु चाहिँ खाँदैन यसले। छ्या छ्या खेलाउनाले म फेरि छुट्याएँ। सुँगुरको मासु र साग खानु हौ, लिम्बुनीहरूले खानु हौ।
गोरु त भात खानु बोलाएको बोल्दा नि बोल्दैन गोरु त।
गोरु पो भने गोरु खुस्की गयो कि क्या हो?
होइन हौ, बाछा हौ।
के भएको?
पर उयोको बारीमा
के खानाको?
गोरी खाँदै रहेछ।
के खानाको?
मासु खाएको नि मासु।
भन्दैछ अहिले कुखुरा म फेरि जान्थेँ अहिले म। म चाहिँ खाना खाइवरी चाहिँ होइन अघि नै राखेको लुगा धोइसकेँ, हाततिर आएर केही छैन साथीहरू। अब चाहिँ होइन म चाहिँ पल्लो डाँडा जानुपर्ने हुन्छ, बारी सोर्नुपर्ने छ। अब आलु रोप्ने मकै लगाउने सिजन भइसक्यो साथीहरू। अनि अब चाहिँ म र छोरो सोर्नु जाँदैछौँ, छोरो चाहिँ सुतिरहेको छ, म लगेर जानेछु साथीहरू, हेर्दै गर्नु होला है त। जाडोले त लास्टै हात कङ्ग्रेर के छैन हौ न।
तन्किरहेको छ होइन। त्यही झुल्की मैले अनि पर पनि छ साथीहरू, हेर्नु सक्नुहुन्छ। त्यो चाहिँ सूर्यको, अनि यता चाहिँ छोरा र मेरो साथीहरू। ए सुतिरहेको छ खेले खेलेर साथीहरू। यहाँनिर उठ्न देखिन्छ। म चाहिँ छोरा बोकिसकेँ, कुक्रोबाट लाँदैछु नि त साथीहरू, सुतिरहेको छ त्यही भएर। अनि अलिकति गोरुलाई घाँस पनि तान्नुपर्ने छ साथीहरू होइन। दिउँसो चाहिँ बाबाले छोड्नु भएको थियो गोरु, अनि त्यही भएर अब म अलिकति सोरसार गर्नेछु, त्यसपछि आएर खाजाहरू पकाएर खानेछु। खाजा हेर्दै गर्नु होला। यसरी झन् ओह्रालो सबैको आलु बडी बनाइसक्यो हेर्नु है। चाहिँ आमाहरूको अनि ममा कति धेरै जाडो के, म चाहिँ लुगा धुने बित्तिकै हिँडेको। यो चाहिँ वस्तु रहेछ साथीहरू, देवहरूको वस्तु कस्तो तातो पत्करमा सुतिरहेछ है। कहिले सुर्सा गरेर जोत्नु साथीहरू। यस्तो छ है, यस्तो गाडी छ भने कुरोको गाडी यस्तो छ गाडी, हेर्नु होला।
कस्तो खालको कुरो हो यो? गाछ लाउनु सुरु। टिन पनि लडिगयो जस्तो छ। म चाहिँ आइबुढी चाहिँ आगो फुकिसकेन, अब रात पनि परिसकेछ। अब म चाहिँ इस्कुसको जरा उसिनेछु। हेर्दै गर्नु होला साथीहरू, कस्तो तातो आगो बल्दैछ। ठुलो। Oh my God. ल गोरुलाई घाँस चाहिँ लगाइराख्नु भन्दैछ चाहिँ कस्तो दुःख हौ। ढुङ्गाले थिचेको। हाम्रो सर चाहिँ यहाँनिर कार्टुन हेर्दै हुनुहुन्छ। यो जुल्फी भइगयो, के गर्नु र अब। मैले चाहिँ इस्कुसको जरा उसिनिसकेँ अनि रात परिसकेको थिएछ, गोरु घाँस चाहिँ लगाएर आउनु पर्ने थिएछ, लगाएर आउनु पर्ने थिएछ। अब फेरि जानु बेला भयो साथीहरू। म त बेला छ होला भनेको, रात परिसकेको थिएछ। कस्तो देखेको मलाई त आएको थियो पाएको लाग्यो। यो उसले गर्दा देखेन साथीहरू। साथीहरू तातो पानीमा लाग्यो ज्वरो कस्तो हेरेको छ साथीहरू। एकदम भोक लागिरहेको छ। सुरु सप्तेन तातो छ, सेलोस् ल, अनि त्यसपछि खाऊ तिमीले। साथीलाई चाहिँ सेलेर दिनुहोस्। हेर्दै पुरै ऊ चाहिँ